नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। समाचार सुरु गरौं। राणा र राजाका पालामा अहिले भन्दा 3 गुणा बढी भ्रष्टाचार गरेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाइबाट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राणा र राजाका पालामा अहिले भन्दा 3 गुणा बढी भ्रष्टाचार हुने गरेको दावी गरेका छन्। त्यति बेला आफ्ना गलत अभ्यास लुकाउन नागरिकलाई शिक्षाको अवसरबाट समेत उनीहरूले वञ्चित गर्ने गरिएको दावी गरे। त्यति बेला जनतालाई लेखपढ गर्न नदिएको कारण देशपछि परेको भट्टराईको भनाइ छ। राजा र राणाका पालामा आधारभूत शिक्षा पनि सीमित व्यक्तिहरूसम्म मात्रै सीमित रहेको उनले बताएका छन्। डाक्टर भट्टराईले पुराना दलहरूबाट अब कुनै परिवर्तन सम्भव नरहेको जिकिर गरे। बेरोजगारी हटाउन, वैज्ञानिक र आर्थिक क्रान्तिका लागि वैकल्पिक शक्ति एकजुट भएर अघि बढ्नुको विकल्प नभएको डाक्टर भट्टराईको भनाइ छ। सभामुख देवराज घिमिरेले संसदमा विचाराधीन विधेयकहरू शीघ्र टुङ्ग्याउने काम भइरहेको बताएका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा उनले संसदमा विचाराधीन निजामती कर्मचारी, प्रहरी र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकहरू टुङ्गो लगाउने काम आफूहरू लागिरहेको बताएका छन्। सभामुख घिमिरेले संघीय निजामती सेवा ऐनको अभावले प्रशासनिक संघीयता कमजोर बनाएको आम जनगुनासो आएको पनि बताएका छन्। संघीयता बलियो बनाउन अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद र राष्ट्रिय समन्वय परिषद जस्ता फोरमहरूलाई क्रियाशील बनाउन जरुरी रहेको बताएका छन्। उनले संघीयताको विकल्प खोज्नुको सट्टा यसको सबलीकरणमा जोड दिएका छन्। सभामुख घिमिरेले वित्तीय संघीयताको पक्ष सन्तोषजनक रहेको समेत दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा अहिले शान्ति चाहिएको बताएका छन्। गोरखा दरबारस्थित गोरखकाली मन्दिरमा पूजा अर्चनापछि पत्रकारसँग कुरा गर्दै शाहले कसैले कसैको पनि कुभलो चिताउन नहुने बताए। देशमा शान्ति, सुव्यवस्था, विकास र समृद्धि चाहिएको उनले स्पष्ट पारे। धेरै वर्षपछि आफ्नो जन्मथलो गोर्खा आउँदा खुसी लागेको समेत पूर्व राजाले बताए। पूर्व राजा शाह पछिल्लो समय विभिन्न धार्मिक स्थलहरूको भ्रमणमा सक्रिय देखिएका छन्। यसै क्रममा उनले गोर्खाको गोरखपुर मन्दिरमा पूजा अर्चना गरेका हुन्। आज विश्व पानी दिवस हिमनदी संरक्षण भन्ने मूल नाराका साथ विश्वभर यो दिवस मनाइँदैछ। पछिल्ला दिनमा जलवायु परिवर्तनका कारण हिमनदी सुक्दै गएको र त्यसले मानव जीवन र समग्र प्रकृतिमाथि ठूलो चुनौती थपिरहेको अवस्थामा यसपटक पानी दिवसको मूल नारा नै हिमनदीको संरक्षण राखिएको छ। सन् 1993 यता हरेक वर्ष 22 मार्चमा यो दिवस मनाइन्छ। सुरक्षित र स्वच्छ पानी व्यवस्थापनका लागि आवश्यक रणनीतिहरू सहितको कदम चाल्न र यसबारे जनचेतना अभिवृद्धि गर्न यो दिवसले सहयोग गर्दै आएको छ। विश्वभर कुल 97.5% पानी समुद्रको रहेको छ। संसारभर 13 खर्ब 86 अर्ब वर्ग किलोमिटर क्षेत्रमा पानी रहेको छ। विश्वका झन्डै 1 अर्ब मानिस पानीको चरम समस्यामा छन्। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले 2082 को मङ्सिर मसान्तसम्म कंग्रेसको अधिवेशन हुन नसके नेपाली कंग्रेस कमजोर बन्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले नेपाली कंग्रेसको अधिवेशन 2082 मङ्सिर मसान्तसम्म भएन भने नेपाली कंग्रेस कमजोर हुँदै जाने भन्दै त्यसमा ध्यान दिन आग्रह गरेका हुन्। उनले सामाजिक सञ्जालमा 2082 को मङ्सिर मसान्तसम्म महाधिवेशन हुनुपर्छ भनेर आफू निकट नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सांसद कोइरालाले सबैले साथ दिएको खण्डमा नेपाल बनाउन सकिने जिकिर गरे। देश विकासका लागि नेपाली कंग्रेस एक ढिका हुन जरुरी रहेको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासनले 5,30,000 भन्दा बढी आप्रवासीहरू प्रवासीहरू प्रभावित हुने गरी ठूलो निर्णय गरेको छ। प्रशासनले क्युबा, हाइटी र भेनेजुएलाका 5 लाख भन्दा बढी आप्रवासीहरूको अस्थायी कानुनी अधिकार खारेज गरेको हो। संघीय सरकारद्वारा जारी गरिएको सूचना अनुसार अमेरिकामा कानुनी आधारबिनै बसेका ती आप्रवासीहरूलाई आफ्नो कार्य अनुमति र निर्वासनबाट सुरक्षित रहने सुविधा रद्द हुनु अघि देश छोड्न चेतावनी दिएको छ। बाइडेन प्रशासनको कार्यालयमा 5,30,000 प्रवासीहरूलाई CNHV नामक कार्यक्रम मार्फत अमेरिका ल्याइएको थियो। यो कार्यक्रम सन् 2022मा तत्कालीन राष्ट्रपति जो बाइडेनले सुरु गरेका थिए। सुरुवातमा यो कार्यक्रम भेनेजुएलाका नागरिकहरूको लागि मात्र थियो, तर पछि अन्य देशका प्रवासीहरूलाई पनि समेटियो। सङ्कटग्रस्त देशका मानिसहरूलाई सुरक्षित, व्यवस्थित र कानुनी रूपमा अमेरिका प्रवेशका लागि यो कार्यक्रम सुरु गरिएको थियो। 36 वर्षपछि सिंगापुरसँग मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल खेलेको नेपालले ऐतिहासिक जित निकालेको छ। शुक्रबारको खेलमा जिलेप्सी जङ कार्कीको गोलमा नेपालले घरेलु टोली सिंगापुरलाई 1-0 गोलले हराएको छ। नेपालले सिंगापुरको नेसनल स्टेडियममा ऐतिहासिक सफलता प्राप्त गरेको हो। कार्कीले खेलेको 12 मिनेटमा गरेको गोल नै निर्णायक भयो। नयाँ मुख्य प्रशिक्षकमा नियुक्त भए यता म्याट रसको नेतृत्वमा नेपालले खेलेको यो पहिलो खेल हो। अन्तर्राष्ट्रिय फुटबलमा नेपालले सिंगापुरलाई हराएको यो पनि पहिलो पटक हो। यस्तै नेपाल सिंगापुरलाई गोल गरेको पनि यो नै पहिलो पटक हो। यसअघि 3 खेलमा नेपाल सिंगापुरसँग पराजित भएको थियो भने एउटा बराबरी भएको थियो। अब नेपालले एसिया कप छनौट तेस्रो चरण खेल्नेछ। सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपको अन्तिम चरणको छनौट यही मार्च 25 तारिकदेखि सुरु हुँदैछ। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Nepal Network Television, the media for nation and beyond.